नमस्कार सबैजनालाई। यो भिडियो क्लिप हाम्रो आमाको एकाहाको हो, जुन 2075 साल असोज 8 गते भएको थियो। म्याग्दे धैरेटारीमा हामी सबै जम्मा भएका थियौँ। हाम्रो सबै पण्डितहरू बोलाइएको थियो र हाम्रो दाजुभाइहरू सबैले सहयोग गर्नुभएको थियो र सबै सफल भएको थियो। हामीले 18 जना पण्डितहरूलाई बोलाएका थियौँ। त्यसमध्ये 12 जना भागवत पढ्न अनि वेद, विष्णु सहस्रनाम, दुर्गा कवच अनि महाभारत, रामायण र मूल पण्डित सहित गरेर 18 जना र त्यो बाहेक हामी सबै गाउँका चाहिँ सबै छिमेकीहरू आफूले चिने जति सबैलाई बोलाइएको थियो र यो साह्रै नै रमाइलो भएको कार्यक्रम थियो। ल हेरौँ कस कसलाई मैले यसमा मेरो क्यामेरामा उतार्न सकेँ र कुन कुन फोटो भिडियो यहाँ राख्न मिल्ने खालको देखियो, सबै हेरौँ र पछि कमेन्ट गरौँ।
ओम नमो भगवती वासुदेवाय करतल
जो यो पाठ गर्दछन् कुशल वर विफल गर्दछन् प्रदक्षिणा गरी तिनका पाप सब जन्मका जति छन् सुरक्षा त्यसो गरी। यसमा रामगीता छन्। अब अहिले नै चाहिँ उठ उठ भनेको थिएँ। हजुर, भोग उठ्दिनँ। सत्य बोल्नुपर्छ, राजनीति गरेपछि सत्य बोल्न पाइँदैन नेपालमा अहिलेसम्मको पिरियडमा। म चाहिँ
हरिओम तत्सत् जस्तो बस्दै गुजर पनि बाहिर।
पोखरादेखि आउनुभएको ज्ञानी दाईलाई मैले 37-38 वर्षपछि देखेँ होला, देखेर रमाइलो लाग्यो। दिदीको सैनी सूर्यकुमारी, मालेपाटन बाहुन दाई, मूल पण्डित।
हरिओम तत्सत् जस्तो बस्दै गुजर पनि बाहिर।
एकामा लाखबत्ती बाल्ने कार्यक्रम पनि भएको थियो।
कपुर छैन?
लक्षवती भन्यो भने
लक्षवती क्या?
लक्षवती।
अनि यहाँ पनि यहाँ पहिला अन्त
यसो कीर्तन गर्ने हुन्छ।
यो आमाले गर्नु ल, कीर्तन कीर्तन कीर्तन।
हरे राम हरे राम राम हरे हरे कृष्ण। सकिन्छ भने यसो उतारेर घुमियो के अरे, अब यहाँ फेरि माथि राख्छ उता यसो उमेर राख्नु पऱ्यो बाहिर।
काम गरी गयो घिउ उता।
ए बाबु यता
खस्यो खस्यो खस्यो।
उता राखिदिने क्या,
ल भयो भयो भयो।
यहाँ राख्दैन त्यहाँ।
यता यता तल तल
तिन फेर भयो।
तल राख्नु। तिन फेर भयो। अब
तिन फेर, तिन फेर।
यहीँ हो। भयो भयो।
तर हामीलाई चाहिएको छैन, हामीलाई कसैको एक आश पनि पानीको आशा छैन। तर आमाका पाठमा चाहिँ पाठ गर्न भनेर आसामदेखि एउटा रोएर हात थपेर ल्याएको पैसा चोरहरूले दबाएर राखेर पाठ नगरेर चाहिँ नि बन्द गरेर राखेको छ। सारा दुनियाँले सोध्छ हामीले चढाएको पैसाको पाठ किन हुँदैन भनेर सोध्छन्। के भन्ने? कालो मुसो दल्दिनु
तपाईँले के दोष भयो? तपाईँ मैले चढाउनु भएको, तपाईँले त्यहाँ राखेन, तपाईँले चाहिँ चलाउनु पर्छ भन्दा भन्दै चलाइदिएन त तपाईँलाई दोष पायो।
अनि अरूले सोद्धा त मर्नु पर्यो नि बाबु, तपाईँले खै चेला हजुरलाई पाठ हुन्छ भनेर पैसा दियो, किन पाठ नभयो भन्दा म त मर्नु पऱ्यो नि, तपाईँसँग मागेको त मैले हो नि, म त मर्नु पऱ्यो नि। आसामदेखिका पैसा, गुल्मीदेखिका पैसा, कहाँ कहाँका पैसा मागेर पाठ हुन्छ हजुरहरूको नाममा भनेर श्लोक भनेर यत्रै तत्पठते सम्यक नित्यमायतने मम सदा न तद्विमोक्षामि सान्निध्यं तत्र, यस्तो प्रमाण छ देवीको भनेर हो भनेर किताब हेरे, अर्थ बुझे, हो यहाँ त दिनुपर्ने ठाउँ हो भनेर दिए, ल्याइयो, गरियो गरियो। आज चाहिँ नि धोका लागेको छ, त्यहाँ एउटा चोरले रजाइमा हामीले कैद गरेर यहाँ रातभर थुनेर दण्ड गरेर जफत गरेर राखेको कैदी चोर, त्यसका चरित्र के छ हामीसँग थाहा छ। अहिले धेरै चरित्र कुकृत्यको भण्डार, कुकृत्यको भण्डारको मालिक चाहिँ नि सबभन्दा विश्वासिलो भएर राजगत भएको यति दुरुपयोग भएको छ देवीको सम्पत्ति थाहा छ। त्यो पेट पोलेको छैन यी समिति भनेका गएका चाहिँ कुकुरहरूलाई।
यो भनेको तपाईँहरूले सुन्नु है, यो भनेको मलाई हो। अहिले यहाँ एउटा महायज्ञ हो त नि, 100 रुपियाँ दिएर 500 रुपियाँमा पाठ गर्ने भनेर पैसा मागेर ल्याइयो। अहिले बाहुन को पाएन 500मा, समय जाने भयो, जाने भएर पूजा चलेन। ओ पूजा नचलेपछि त के गर्ने भनेर अहिले यो यज्ञ चाहिँ साँच्चै भन्यो भने अब यहाँ दुई चारजना छौँ रातिखेर म मेरो छोरो है कान्छो चाहिँ त्यो लौ न म यहाँ एउटा यज्ञ गर्न मन लाग्यो, यो सम्पन्न गर्नु पर्यो भनेको यहाँ कहिल्यै हुँदैन, यो गामको ठाउँमा हुँदैन भन्ने 2-3 पालि फिर्ता गरे। फिर्ता गरेर पछिल्लो पालि कसो कसो हुन्छ भन्ने गामलेलाई बनाएर पास गरेर गरियो। आँसी गुरु यहाँका हुँदैन भनेर व्यासाचार्य ल्याएर गुरु चाहिँ अहिले अब यहाँ सबैले सुन्ना छ। अहिले यो म्याग्दी खोलाभरिमा गरेको यज्ञ यहाँको जतिको उत्तम र पैसा धेरै झरेको ठाउँै भएन। हाम्रो जामुने भयो, अब यो गणपति भयो, उता भयो, थर्पु भयो, त्यत्रो पैसा झऱ्यो। तर त्यो पाठ चलालो भनेर मैले पनि त्यो पाठ चलोस् भनेर उ गरेको। अब पाठै नचलेपछि अब 500 दिएको छ, 500 अहिले 1000 रुपियाँ खान्छ पुरेतले, त्यो 500ले पाठ चल्यो। अब त्यस्तो।
मैले त देखेकै थिइनँ यिनलाई त।
ओहो, यति बुढी हुँदा नदेखेको।
अब क्या
40 वर्षै हुन लागिसक्यो। किन सम्झिने उहाँलाई सम्झिने।
हजुर, अब भेटघाट भए पो देखिन्छ त नि।
कहिल्यै नदेखिने।
यो चिनी होचो रहेछ ल है।
टाउकोमा आउला है।